आज विश्व रेबिज विरुद्धको दिवस मनाइँदैछ। अवरोध हटाउँ, रेबिज उन्मूलन गरौँ भन्ने नारासहित यो वर्ष सचेतनामूलक कार्यक्रम गरी 18औं विश्व रेबिज रोग विरुद्धको दिवस मनाउन लागि हो। कैलालीको गोदावरी नगरपालिकाले पनि आज रेबिज विरुद्धको दिवस मनाउँदैछ। दिवसको अवसरमा नगरपालिकाको पशु सेवा शाखाले बिहान अत्तरिया बजारमा र्याली निकालेको थियो। र्यालीपछि एक दिने निशुल्क खोप कार्यक्रम सञ्चालन गरेको छ। खोप कार्यक्रम गोदावरी नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयमा सञ्चालन भइरहेको छ। खोप कार्यक्रम बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुने नगरपालिकाको पशु शाखाका प्राविधिक टेक साहुले बताएका छन्। रेबिज रोकथाम र यस रोग विरुद्धमा भइरहेको प्रगतिको जागरुकता जगाउनका लागि हरेक वर्ष सेप्टेम्बर 28लाई रेबिज रोग दिवसको रूपमा मनाउन लागि हो। यो दिवस लुइस पास्चरको मृत्युको वार्षिकोत्सवका रूपमा समेत मनाइन्छ। फ्रान्सेली वैज्ञानिक लुइसले रेबिज विरुद्धको पहिलो खोप विकास गरेका थिए। पशु सेवा विभागले रेबिज दिवसमा विशेष सचेतनामूलक कार्यक्रम गर्न भन्दै 753वटै स्थानीय तहलाई परिपत्र गरेको छ। स्थानीय तहहरूले असोज 6 देखि 12 गतेसम्मलाई सप्ताहव्यापी रूपमा रेबिज विरुद्धको सचेतना फैलाउने कार्यक्रमहरू समेत आयोजना गरेका थिए।
हाम्रो चाहिँ 18औं विश्व रेबिज दिवस हो। अनि आज हामीले बिहान 8 बजेदेखि नै बजार परिक्रमा ब्यानर प्लेकार्ड सहित चाहिँ बजार परिक्रमा गर्ने र पछि आएर चाहिँ वडा नम्बर 3 को प्राङ्गणमा खोप कार्यक्रम, रेबिज खोप कार्यक्रम सञ्चालन गर्ने भन्ने हाम्रो उद्देश्य हो। तथापि मौसमको बावजुद हामी पुरै बजार चाहिँ परिक्रमा त गर्न पाएनौँ। अलिअलि गरेर अहिले हामी चाहिँ अब यता वार्ड नम्बर 3 को प्राङ्गणमा हामी चाहिँ खोप कार्यक्रम सञ्चालन गरिराखेका छौँ। अब यो रेबिज रोग भनेको चाहिँ प्राणघातक रोग हो। यो रोग लागिसकेपछि अहिलेसम्म संसारमा एकजना पनि बाँचेको उदाहरण छैन। यो रोगले छोइसक्यो भने अन्तिम विकल्प भनेको मृत्यु बाहेक अरू छैन। त्यसैले हामीले हाम्रा चाहिँ घरपालुवा कुकुर बिरालोहरूलाई चाहिँ खोप लगाउनु बाहेक अरू विकल्प छैन। यदि खोप लगायो भने मात्र चाहिँ एक मात्र बच्ने उपाय भनेको खोप हो। यसैले यो नेपाल सरकारको एउटा उद्देश्य के छ भने सन् 2030 सम्म यस रोगलाई चाहिँ नेपालबाट उन्मूलन गर्ने भन्ने उद्देश्य पनि ल्याएको छ। सोही अनुसार हामी गोदावरी नगरपालिका पशु सेवा शाखाले वर्षेनी यसै प्राङ्गणमा लगायत प्रत्येक किसानका घर दैलोमा गएर चाहिँ हामीले यो खोप कार्यक्रम सञ्चालन गरिराखेका हुन्छौँ। र आज यो विश्व 18औं रेबिज दिवसको अन्तिम दिन, यानि हामी 6 गतेदेखि 12 गतेसम्म चाहिँ बनाइराखेका छौँ र आज यो अन्तिम दिन हामी चाहिँ यो 3 नम्बर वडा कार्यालयमा यहाँ भरिका कुकुर बिरालोहरूलाई खोप लगाएर चाहिँ हामी आजको कार्यक्रम समापन गर्नेछौँ। यद्यपि अरू वडाहरूमा पनि हामी चाहिँ यो प्रत्येक वडाको प्रत्येक टोल टोलमा गएर यो वर्षभरि नै हामी कार्यक्रमहरू निरन्तर सञ्चालन गरेर सन् 2030 सम्म चाहिँ नेपाल सरकारले लिएको उद्देश्यलाई चाहिँ सघाउ पुग्नेछ भन्ने मैले चाहिँ आशा लिएका छौँ। हस्, धन्यवाद।
विश्व रेबिज दिवस जुन यो 18औं विश्व रेबिज दिवसको उसमा छ, सन् 2030 सम्ममा यो कुकुरको टोकाइबाट जुन मान्छेमा रेबिज सरेर जुन डेथ हुनेछ त्यसलाई चाहिँ शून्यमा झार्ने नेपाल सरकारको लक्ष्य जुन अन्तर्राष्ट्रिय स्तरमा नै यसको कमिटमेन्ट छ, त्यसै अन्तर्गत आज हामी यो सप्ताहव्यापी रूपमा असोज 6 देखि आज 12 गते, आज सेप्टेम्बर 28 तारिक आज यो दिवसको रूपमा चाहिँ हामीले यसलाई आज मनाइरहेका छौँ। यसै गरी गोदावरी नगरपालिका पशु सेवा शाखाको आयोजनामा हामी आज यो गोदावरी नगरपालिका 3 नम्बर वडा कार्यालयको प्राङ्गणमा जुन यो हाम्रो सप्ताहव्यापी रूपमा नै रेबिज 6 देखि 12 सुरुवात गऱ्यौँ र आज यो दिवसको रूपमा यहाँ 3 नम्बरमा मनाइरहेका छौँ। अब यो के छ भने रेबिज एउटा प्राणघातक रोग हो, यसको कुनै रोकथाम उपचार चाहिँ छैन। अब यसबाट यसको के छ, एउटै विकल्प के छ भने यसको रोकथाम चाहिँ गर्न सकिन्छ र रोकथाम गर्नलाई के भने यसको चाहिँ एकदम कम्प्लिट भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ र भ्याक्सिनेसनको लागि नै अब हामीले पहिलो प्रायोरिटी दिएर अब यसरी चाहिँ प्रत्येक वडामै गोदावरी नगरपालिकाका प्रत्येक गाउँटोलमा गएर लगाउने कार्यक्रम छ र हाम्रो उपचार केन्द्रहरूमा चाहिँ वर्षभरि नै नियमित लागिराखेका हुन्छ भने अब आज हामी 3 नम्बरमा चाहिँ यो दिवसको अवसर पारेर बिहान हाम्रो अत्तरिया बजार परिक्रमा र्यालीसहित पम्पलेटहरू अनि यो अवरोध हटाउँ अनि रेबिज रोग उन्मूलन गरौँ भन्ने जुन यो नारा छ यसलाई साकार पार्नलाई हामी यहाँ उपस्थित भएका छौँ। अब यहाँ पनि अध्यक्षज्यूको अध्यक्षतामा लगायत हाम्रो सम्पूर्ण पशु सेवा शाखाका प्राविधिक, त्यस्तै गरेर अन्य ओजिटीमा चाहिँ डब्लु वा विभिन्न शिक्षालयबाट प्राविधिक शिक्षा हासिल गरेर ओजिटीमा आउनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरू, नेल्टा कैलालीकामा आबद्ध केन्द्रीय सदस्यज्यू लगायत कैलालीका सदस्यज्यूहरूबाट अनि हामी यहाँ चाहिँ प्राविधिक सम्पूर्ण जम्मा भई अब यहाँ आएका छौँ। अब यसै गरेर हजुरहरू माझमा पनि के भन्छौँ भने अब हामीले पालेका घरपालुवा कुकुर बिरालो लगायत हाम्रो समुदायमा रहेका कुकुर बिरालाहरूलाई चाहिँ हामीले नियमित रूपमा चाहिँ कम्प्लिट भ्याक्सिनेसन गरौँ जुन रेबिज रोग विरुद्धको छ। र कसैले कदम कदाचित यो कुकुरले बिरालोले अनि हामीलाई टोकिहाले पनि यसमा चाहिँ हामीले भ्याक्सिन लगाउनै पर्ने हुन्छ। र यिनीहरूलाई पनि अन्य जनावरहरूले टोक्यो भने त्यसमा लसपस भयो, शङ्कास्पद त्यस्तो केही भयो भने पनि हामीले पशु सेवा शाखामा सम्पर्क राखेर अथवा हाम्रो विज्ञ केन्द्रमा अनि यो हाम्रो चाहिँ यो भेटनरी निकायहरूमा चाहिँ गरेर यो चाहिँ गर्नु पर्ने हुन्छ र भ्याक्सिन लगाउनु पर्ने हुन्छ। हस्, धन्यवाद।
चाहिँ हामी चाहिँ विश्व रेबिज दिवस मनाउँदै आइरहेका छौँ र यस वर्ष चाहिँ हाम्रो 18औं विश्व रेबिज दिवस हो। र यो रेबिज दिवसको चाहिँ मूल नारा भनेको खोप लगाउँ र रेबिज उन्मूलन गरौँ। हामीले चाहिँ यो विश्वबाट चाहिँ सन् 2030मा चाहिँ रेबिजलाई चाहिँ उन्मूलन गर्ने उद्देश्य लिएका छौँ। त्यसकै लागि चाहिँ हामीले चाहिँ स्कुल स्कुलमा जनचेतनादेखि लिएर खोप कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र यो रोग चाहिँ विषाणुजन्य प्राणघातक रोग हो। यसको चाहिँ कुनै पनि उपचार छैन। यदि चाहिँ हामीले समयमै खोप लगायो भने जोगिन सकिन्छ, होइन भने चाहिँ जोगिन सकिन्न। र यो रोगमा चाहिँ हामीले चाहिँ कुकुर, बिरालो, चमेरो र अन्य जङ्गली जनावरको टोकाइबाट सर्ने रोग हो। यो रोगका लक्षण भनेको चाहिँ दुई किसिमको हुन्छ। एउटा भनेको लाटोपना हुन्छ, एउटा भनेको रिसालुपना हुन्छ। अब लाटोपनामा चाहिँ एकहोरो गएर बस्ने, बत्तीदेखि डराउने अनि आफ्नो अनावश्यक आवाजहरू निकाल्ने र उत्तेजित अवस्थामा चाहिँ जे पायो त्यही टोक्न जाने, मुखभरि र्याल गाड्ने र अन्ततः प्यारालाइसिस भएर चाहिँ मृत्यु हुने गर्दछ। र यो रोगमा चाहिँ के हुन्छ भन्दाखेरि र्यालबाट सर्छ, तर चाहिँ हाम्रो यो पिसाब भयो र दुधमा भयो यो चाहिँ विषाणु जीवाणु चाहिँ हुँदैन। त्यही भएर हामीले चाहिँ दुध चाहिँ मजाले चाहिँ निर्धक्क भएर चाहिँ तताएर खान चाहिँ सकिन्छ।
हजुरको नाम?